हरेक केटाहरूले, म्याक्सिमम् केटाहरूले चाहिँ अहिलेको समयमा के भन्छ त भन्दाखेरि अहिलेको केटीहरू चाहिँ पैसामा मर्छ भन्छ क्या, होइन? यो चाहिँ सायद सबैलाई थाहा छ नि, होइन? धेरै जसोले के भन्छ त भन्दाखेरि अहिले केटीहरू चाहिँ पैसामा मर्छ, पैसा देख्यो भने चाहिँ हल्का एजेड मान्छेसँग पनि केटीहरू हिँडेको छ, सुड्डोहरूले नि केटी भर्खर केटी पट्टाएर हिँड्छ, होइन, यस्तो भन्छ क्या, होइन? पैसा हेर्छ अहिले केटीहरूले चाहिँ। जस्तै अब अमेरिका, अस्ट्रेलिया छ, जापान छ भने चाहिँ केटाहरूले सजिलै केटी पाउँछ, नत्र पाउँदैन, होइन, भन्छ नि, होइन? यो नर्मल के हो त भन्दाखेरि थाहा रहेछ त भाइ, हामी कमाउनु हो कि नै भन्नु त, होइन? थाहा रहेछ अहिले केटीहरूले पैसा हेर्छ, करियर हेर्छ, कमाउनु पऱ्यो नि त, रोएर हिँड्ने होइन कि, हो कि नै भन्नु न, होइन? एउटा लेडिजले, एउटा छोरी मान्छे चाहिँ फ्यामिली छोडेर, सबै छोडेर जब हाम्रो घरमा आउँछ भने उसले पनि आफ्नो सेक्युरिटी त हेर्छ नि त। यो केटाले खुवाउन दिनु सक्छ सक्दैन, राम्रो लाउनु दिनु सक्छ सक्दैन, राम्रो ठाउँ राख्छ राख्दैन, भोलि अप्ठ्यारो परिस्थितिमा यो केटा चाहिँ लड्न सक्छ सक्दैन, उसले नि त सेक्युरिटी हेर्छ, हो कि नै भन्नु त। अनि अर्को कुरा के छ त भन्दाखेरि फेरि केटीहरूले भन्ने डाइलग छ कि केटीहरूले चाहिँ के भन्छ त भन्दाखेरि अहिलेको केटाहरूले चाहिँ गर्लफ्रेन्ड बनाउँदा चाहिँ छोटो छोटो कपडा लगाएको, होइन, मिनी स्कर्ट स्कर्ट सिस्कर्ट लगाएको, होइन, सेक्सी सेक्सी केटीहरू चाहिँ गर्लफ्रेन्ड बनाउँछ। अनि बिहे गर्नु पऱ्यो भने चाहिँ साडी लाउने, कुर्ता सुरुवाल लाउने संस्कारी केटी हेर्छ भनेर चाहिँ भन्छ क्या। यो चाहिँ स्वस्तिमा खड्काको चाहिँ एउटा इन्टरभ्यूमा पनि मैले हेरेको थिएँ। र म के यसमा चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि अरे बहिनी, थाहा रहेछ त लभ गर्नलाई चाहिँ केटाहरूले सेक्सी सेक्सी केटी हेर्दो रहेछ, होइन, बिहे गर्नलाई चाहिँ संस्कारी केटी हेर्दो रहेछ बिहे गरेर लानलाई चाहिँ। यसको मतलब, यसको मिनिङ के हो त भन्दाखेरि एकदम क्लियर छ त, तिमी होटेल जाने बन्ने कि घर जाने बन्ने भन्नु खोजेको मतलब कि लभ गर्नलाई चाहिँ सेक्सी केटी खोज्छ, बिहे गर्नलाई चाहिँ संस्कारी केटी खोज्छ। मतलब लभ गर्नलाई चाहिँ भनेको बिहे गर्नलाई अर्कै भनेपछि त उसले घर लानको लागि बिहे गर्ने हो नि त। तिमी पनि बिहे गर्ने खालको बन, होइन, तिमी घर लाने जस्तो चाहिँ संस्कारी बनेर हिँड, तिम्रो बोली वचन सुधार, तिम्रो लय खय सुधार, होइन, सकि त गयो। होइन, केटाहरूले भन्छ केटी पैसाको पछाडि दौडिन्छ भन्छ, आफू कमाउन हिँड्दैन। केटीहरू भन्छ केटाहरूले चाहिँ लभ गर्ने बेला सेक्सी केटी हेर्छ, बिहा गर्ने बेला चाहिँ साडी लगाएको, कुर्ता सुरुवाल लगाएको संस्कारी केटी हेर्छ। जसले पनि संस्कारी केटी हेर्छ त। त्यो हामीले मात्रै होइन कि त्यो जुनै पनि केटीले यो डाइलग बोले नि, ऊ पनि चाहन्छ कि उसले भाइले अथवा उसको दाइले चाहिँ घर ल्याउँदाखेरि चाहिँ संस्कारी बुहारी अथवा संस्कारी भाउजू नै ल्याओस् भन्ने चाहन्छ। र हामी सबैलाई थाहा छ कि केटाले कमाउनुपर्छ, केटा स्ट्रङ हुनुपर्छ, केटा चाहिँ हरेक परिस्थितिमा लड्न सक्नुपर्छ र पैसा नि कमाउनुपर्छ भन्ने कुरा थाहा छ, तर हामी गर्दैनौँ। केटीलाई पनि थाहा छ, होइन? आज यदि कुनै पनि घरमा लान्छ, कुनै पनि केटाको फ्यामिली अथवा केटाको परिवार अथवा केटाले चाहिँ कुनै पनि केटी हेर्छ भने आफ्नो लाइफ पार्टनर चाहिँ संस्कारी, बोली वचन मिठो, फ्यामिलीमा एकदमै हेल्पफुल हुनु खालको र आफ्नो फ्यामिलीमा पचाउन सक्ने केटी नै खोज्छ, थाहा छ। तर हामी किन भन्दैनौँ? त्यही कारणले गर्दा धेरै ल्याङ ल्याङ गर्ने होइन, धेरै एक्सपेक्टेसन अर्कामा राख्ने होइन। यदि केटा मान्छे हो भने स्ट्रङ बन, कमाऊ, बवाल बिजनेस गर, पैसा कमाऊ। केटी हो भने संस्कारी बन, आफ्नो लेभलमा बस, आफूलाई सम्हाल र आफूलाई चाहिँ एकदमै संस्कारी बनाऊ। यो दुइटै पक्षको चाहिँ प्रब्लम सल्भ हुन्छ यता।